फार्म हेरौँ, कुखुरा छानौँ अनि यहाँ बसौँ न। पुरा हाँसले जस्तै हिँडेर गइराख्नु परेको छ, हाँस जस्तै। ओ my God, local नै हो?
हजुर, लोकल हो।
यहीँको?
लोकल, यहीँ गाउँबाट ल्याउनु, उठाएर आउने सबै।
चिकन भुटुवा। यो चाहिँ ग्रेभीवाला चिकन। खाना आएर चिसो भइसकेछ, दाइले त खाइ पनि सक्यो, अनिल दाइले। Hello and namaste, welcome back to another vlog. How are you guys? I'm starting my vlog. आज फेरि यसरी, आज चाहिँ स्याटरडे भयो, सो त्यही भएर कतै बाहिर निस्किन लागेको फर सम रिफ्रेसमेन्ट। सो कता जाँदैछु, I'll show you है त। अब के हुन्छ, कसो हुन्छ हेरौँ आजको दिन है त भ्लगमा। ओके, मेरो भ्लगमा अनिल दालाई स्वागत छ। भ्लग। आजको हाम्रो दिनमा हामी एक, दुई, तिन, अब एकजना चार, चौथौँ मान्छेलाई पिकअप गर्दैछु, को हो हेर्नु होला। चौथो हाम्रो मेम्बर आइपुगेको छौँ। अङ्कल नमस्ते। छु दु हालखबर?
आराम।
आराम।
नमस्ते। अनिल,
हरिशरण अङ्कललाई मेरो भ्लगमा स्वागत छ।
स्वागत, स्वागत। बांलाः हो। साँच्चै भौगा।
So guys, we have arrived कता? ए, तीनपाने। Look at the view. Check it out. What a view. एकछिन बस्न आनन्द आउँछ, हावा पनि सट्ट मस्त चल्छ। आज चाहिँ हामी यता रोक्यौँ यो स्पटमा। युजली हामी उता माथि, ऊ यो माथि बस्थ्यौँ, त्यो एकदम प्याक रहेछ क्या, अनि त्यही भएर आज यता आएको छौँ। यो ठाउँ चाहिँ कुन हो भन्दाखेरि हेर्नुहोस्, तीनपाने भन्ज्याङ फार्म हाउस नयाँ खोलेको रहेछ, नयाँ नयाँ छ अरे। भर्खर कुरा गरेको थिएँ मैले भर्खर ओनरसँग कुरा गरेको थिएँ, नयाँ नयाँ भर्खरै भर्खरै स्टार्ट गर्नुभएको अरे। अनि यताको कन्सेप्ट पनि राम्रो लाग्यो मलाई, जस उहाँहरूले एक्सप्यान्ड गरिराख्नु भएको रहेछ, राम्रो बनाउनु ट्राई गर्नुभएको छ। यता पनि हजुर रहेछ, लाइक मिटिङको लागि स्पेस रहेछ, जस्ट क्लोज रुम पनि रहेछ यहाँ चाहिँ। अब जेनरली हामी उता बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिक लोकल स्टाइल छ, अनि त्यही भएर त्यहाँ चाहिँ त्यस्तो छैन सुविधा, त्यो चाहिँ अलिकति लोकलहरू जस्तै छ, त्यही भएर। अनि यता चाहिँ यहाँ तल फार्म छ गाइज, चेक it out. यता तल, यहाँ चाहिँ यहाँ तल फार्म रहेछ। अनि यसलाई अब ट्री हाउस के के बनाउने उहाँहरूको प्लान रहेछ। यसलाई ठुलै बनाउने, एकदम नयाँ युनिक वेमा बनाउने सोच्नु भएको रहेछ। And spot is quite good. यो पनि राम्रो छ, त्यो पनि राम्रो छ, त्यो चाहिँ अलिक पुरा लोकल छ, यो चाहिँ अलिक सोफिस्टिकेटेड भनौँ न, अलिकति सुविधाजनक छ यो चाहिँ। भ्यू चाहिँ किलरै हो कि यहाँको। हेर्नु।
गन डायलग नक्यु। आ, डायलग नक्यु, जिम्मा जम्मा हे जिमि कलाःयात बियो। द नकासुनि मसा।
थाय् ला खतरा जुवा, तीनपाने।
एकदम रमाइलो ठाउँ।
अङ्कल त गर्छौँ।
ठिक छ। व ल थल च्वनी मखु
चिकुवा दाइ, गर्मी महिना हे ठन्डकको महसुस गर्ने ठाउँ हो यो। एकदमै एसियाको हावाले जस्तो चल्छ यहाँ।
हामी चाहिँ हेर्नु जानुपर्छ तल चाहिँ।
लोकल भाले खाऊँ न, हेर्न जाऊँ बरु तल फार्म।
लोकल भाले एउटा खाम चिटिक्क लगाएर झोल सोल सो
के के आइटम बन्छ त लोकल भालेमा?
त्यसको चाहिँ हजुरको भुटुवा बन्छ, अनि ग्रेभी बन्छ, अनि सुप बन्छ।
हुन्छ, त्यो बनाइदिनु न। अनि सुकुटी खाऊँ, यति तलै जाऊँ न त फार्म।
पहिला सुकुटी एक दुई पिस खाएर जाने कि?
सुकुटी कि सेकुवा?
सुकुटी।
भालेको चाहिँ हजुरको भुटुवा टाइपको हजुर।
पहिला हेरौँ न त्यही। त्यहाँ हेरेर।
यति फार्म हेरौँ, कुखुरा छानौँ अनि यहाँ बसौँ न। त्यसपछि बसाइ बसाइ गर्नु पाइने होइन, उठ्नु पर्दैन।
हुन्छ।
किचन हेर्नुहोस्, quite neat and clean. So we are going for the farm visit. यताको कस्तो छ हेरौँ है त यहाँको फार्म। कुखुरा पनि छानु पऱ्यो नि त खानालाई। हजुर।
लो।
कसरी जाने है? पुरा हाँसले जस्तै हिँडेर गइराख्नु परिरहेछ, हाँस जस्तै। ओ my God, झन्डै लड्या। रमाइलो छ गाइज फार्म। अलिकति धरापूर्ण भयो झर्नलाई मलाई अङ्कल, झर्नलाई गाह्रो भयो क्या। चढ्नु चाहिँ सजिलो होला, झर्न चाहिँ गाह्रो छ, यहाँ चिप्लो छ। नयाँ एक्सपिरियन्स भइरहेछ। फार्म चाहिँ यहाँनिर रहेछ ल। गाईहरू त्यहाँ तल पुगिसक्यो। हामी फार्म पुग्यौँ। फार्म पुरानो स्टाइलको घर रहेछ, पुरानो स्टाइलको घर रहेछ। थल्ला होटल देख्छ खतरा चलेको ज्या थै पुलाउँछे होमस्टे थिएँ। यहाँ चाहिँ हामीले चुज गर्ने होइन, यस्तो छ। यहाँ चाहिँ धेरै नै छ त।
धेरै छैन, सकिरहेछ, अब आउँदैछ फेरि ल्याएर हाल्ने छ चाहिँ।
लोकल नै हो?
हजुर, लोकल हो।
यहीँको?
लोकल यहीँ गाउँकोबाट ल्याउनु, उठाएर आउने सबै ल्याएर राख्ने, खातो ल्याएर हाल्ने।
जनावरको खासै उ छैन। त्यति होइन, एउटा भए पुग्यो।
मसाला खानु पऱ्यो अङ्कल।
ऊ अचानक उयो न पुरा क्याप्चरी नाचन मालका वो।
होइन, त्यो वाला डायलग छ नि, भुँडी र बुढीवाला, त्यो डायलग हान्नु पऱ्यो ल। यही भ्यूमा डायलग हानिदिनु पऱ्यो कि। गाह्रो चढ्न गाह्रो, हाम्रै अङ्कल थकाइ लाएर। हैया।
पानी पनि।
सिङ्गल म्यान प्याउना चाहिँ।
हाम्रो सुकुटी आयो। सुकुटी।
त्यो कोल्ड ड्रिङ्क सुत्ने हो।
चियर्स।
झी बियर।
चिकन भुटुवा।
हुन्छ।
गर्छु दाइ। अहिले स्वाद बोल कि म होला?
स्वाद चाहिँ हो, खास लास्ट कडा का।
साल अङ्कल। यो चाहिँ ग्रेभीवाला चिकन। हावा चलिरहेको न, हावा। लास्टै हावा चलिरहेछ, लास्टै। पानी पनि पर्यो। हामी चाहिँ यताबाट भित्र सिफ्ट गऱ्यो यार, जाडो भएर। लास्टै जाडो छ यहाँ। पानी पनि परिरहेछ, जाडो पनि भइरहेछ, हावाहुरी पनि, हावा पनि चलिरहेछ बेस गरी। ज्याकेट लाउनु परेर बस्नलाई यसो बस्नु परिरहेछ यहाँ जाडो भएर। लास्टै हावाहुरी चलिरहेछ ल हेर्नु। ओहो, हुर्र हुर्र आउँछ एकैचोटिमा। जाडोको कारणले चिया खानुपर्ने अवस्था आइरहेछ यहाँ।
म्युजिक स्टप छ ल।
खाना आएर चिसो भइसकेछ। दाइले त खाइ पनि सक्यो, अनिल दाइले। मिठो छ कि दाइ छैन?
गजब।
गजब कि भन्नु।
अङ्कलहरू दाइहरू त ढिँडो ढिँडो पार्टी। म त भातै हो जहिले पनि।
फर्स्ट टाइम ढेँडो साउ का। फर्स्ट टाइम ढेँडो साउ या। होइन, फर्स्ट टाइम नै, मैले फर्स्ट टाइम साउ ढेँडो।
सो आजको हाम्रो खानपिन सकियो and we are leaving from here. Tinpane. एकदमै मिठो थियो खाना चाहिँ यहाँ। Do try it out, यता पनि राम्रै रहेछ the local food. Anil दाइ, कस्तो भयो आजको खाना?
एकदम मिठो।
अङ्कल?
सबैभन्दा मिठो।
एकदम ठिक।
ढेँडो सबैभन्दा मिठो।
ढेँडो मिठो लाग्यो।
अङ्कलको रेकमेन्डेसन हो ढेँडो खाने चाहिँ। हामीहरू खाना खाने भनेको है।
खाना चाहिँ मिठो भएन, पछि ढेँडो खाएको ढेँडो मिठो भयो।
त्यो तरकारीहरू त सबै मिठो थियो, त्यो खाना चाहिँ मात्र मिठो भएन। भएन अङ्कलको आज डाइलग।
डाइलग
डाइलग चाहियो, डाइलग।
सुरै पुगेन।
So guys, we are leaving. अब चाहिँ म गाडी चलाउँछु दाइले। अब चाहिँ मेरो पालो ड्राइभिङ गर्ने। चाँडो चाहिँ मेरो पालो ड्राइभिङ गर्ने। सुरेश दाइले ड्रिङ्क गर्नु भइसकेको कारणले ड्राइभ गर्नु मिलेन। सो अब चाहिँ I'm on driver seat. So अब चाहिँ भिडियो खिच्न पाउँदैन। त्यही भएर के भन्न लाग्छु भन्दा तपाईँहरूलाई अब चाहिँ घरमै भेटौँ होला है त। अब चाहिँ म सिधै घरमै कन्टिन्यू गर्छु। घर पुगेँ म फाइनली। अहिले टाइम भनेको 8:30 बजिसक्यो। आउँदा आउँदा यति बजिसकेछ। निस्किँदाखेरि त्यहाँ 7:30 बजेतिर निस्केको जस्तो लाग्छ, 7, 7:30 बजे निस्केको। सबैलाई ड्रप गर्दा गर्दा आउँदा आउँदा अहिले म घर पुगेँ 8:30 बजे। र आजको दिन चाहिँ के हदमा रमाइलो भयो, इन्ट्रेस्टिङ भयो। त्यहीँ गएदेखि त्यहीँ गइराखेकै हो, तिनपाने नयाँ ठाउँ होइन। सो आजको दिन चाहिँ यसरी नै बित्यो। I hope you like the vlog. So don't forget to like, share and subscribe my channel. र आजको दिनलाई चाहिँ यतै एन्ड गर्न चाहेँ, योभन्दा अगाडि लान चाहेन भिडियो। योभन्दा अगाडि इन्ट्रेस्टिङ केही नै हुँदैन। अब म एडिटिङतिर लाग्छु। मेरो मच्छिन्द्रनाथको भ्लगको जात्राको भिडियोजहरू एडिट गर्दैछु। आज पनि हिजो पनि 2-3 दिन भयो निन्द्रा बिग्रिरहेको छ त्यसको कारणले। र आज पनि त्यसकै गर्दैछु। डे 8 होला आज सायद, त्यो गर्दैछु। डे 7 को गरेको थिएँ, आज डे 8 हो। So until then, don't forget to like, share and subscribe again, and see you tomorrow in my next day, in my next interesting vlog. भोलि फेरि भेटौँला है त गाइस। Bye bye.